चाहिँ अब बेसिक अर्को एउटा डेटा सेट छ, त्यो त्यसमा ट्राई गर्नु पर्ला। अर्को डेटा सेट छ होइन, त्यसमा ट्राई गर्नु पऱ्यो। यसको अगाडि चाहिँ पाइथन चाहिँ अलिकति सिक्नु पऱ्यो, पान्डास गरेर पान्डास बिस्तारै डकर ट्राई पनि इजी गर्छु। फर्स्टमा चाहिँ अब एउटा के गरौँ भन्दाखेरि पासवर्ड जेनेरेटर एउटा फङ्सन लेख्न ट्राई गरौँ है, पासवर्ड जेनेरेट गर्ने। सबले अहिले चाहिँ यो ट्राई गरौँ, एउटा ऱ्यान्डम यसरी एउटा स्ट्रिङ बनाउनुहोस्, त्यहाँ चाहिँ अब ऱ्यान्डम लेटर्स है, नम्बरहरू, स्पेसल क्यारेक्टरहरू राखेर अनि एउटा फङ्सन बनाउनु पऱ्यो, त्यसले चाहिँ पासवर्डको लेन्थ लिने होइन। अनि यो स्ट्रिङबाट चाहिँ त्यो एनवटा चाहिँ ऱ्यान्डम क्यारेक्टर्सहरू रिटर्न गर्ने, पासवर्ड जेनेरेट गर्ने, बेसिकली पासवर्ड जेनेरेट गर्ने, रिटर्न गर्ने। यो स्ट्रिङ छ यहाँ, अब लेटर्स नम्बर सबै मिक्स छ नि। अब तपाईँले चाहिँ एउटा फङ्सन लेख्नु पऱ्यो, त्यसले चाहिँ पासवर्ड भनौँ, अब लेफ्ट पासवर्ड अनि एन चाहिँ अब लेन्थ, पासवर्डको लेन्थ कति हुनु पऱ्यो भनेर एन होइन। अनि फर्काउनु पऱ्यो के भन्दा चाहिँ यो स्ट्रिङबाट चाहिँ एनवटा ऱ्यान्डम क्यारेक्टरहरू निकालेर त्यसलाई जोइन गरेर अनि रिटर्न गर्ने एउटा जस्ट ऱ्यान्डम पासवर्डको ऱ्यान्डम युज गरेर ऱ्यान्डम पासवर्ड ट्राई गर्दा हुन्छ।
के हामीले
स्पाइडरमा स्पाइडर त्यो जुपिटर नोटबुकमा गर्दा हुन्छ, स्पाइडरमा गर्दा हुन्छ। यसबाट चाहिँ अब एनवटा ऱ्यान्डम क्यारेक्टर्स निकालेर पासवर्ड जेनेरेट गरेर रिटर्न। ऱ्यान्डम इन्डेक्स जेनेरेट गर्न चाहिँ अनि तपाईँहरूले जस्ट ऱ्यान्ड युज गर्दा हुन्छ। स्ट्रिङलाई पनि हामी इन्डेक्सिङ गर्न सक्छौँ, स्क्रिप्ट गर्नु पर्दैन, पहिलेदेखि हामी चाहिँ इन्डेक्सिङ गर्न सक्छौँ। एस लिस्ट जस्तै हामीले ट्रिट गर्न सक्छौँ। अब जस्ट ऱ्यान्डम इन्डेक्स चाहिँ जेनेरेट गर्नु
अनि त्यो पासवर्डको लेन्थ चाहिँ
एउटा फङ्सन बनाउनु बाहिरबाट रन गर्दाखेरि चाहिँ हुन्छ।
स्ट्रिङलाई हामीले अब लिस्ट जस्तै प्रिन्ट गर्न सक्छौँ। इन्डेक्सिङ गरेर इन्डेक्सको रूपमा हामीले अब एलिमेन्ट रेट्रिभ गर्न सक्छौँ यो क्यारेक्टर स्ट्रिङबाट। तपाईँले S0 गर्नुभयो भने ए यो पनि लिस्ट जस्तै हामीले प्रिन्ट गर्न सक्छौँ। त्यही हो, तपाईँले चाहिँ ऱ्यान्डम
0देखि 0देखि
इन्डेक्सेस ऱ्यान्डम इन्डेक्सेस चाहिँ जेनेरेट गरेर 0। यसमा पाइथनमा चाहिँ ऱ्यान्डम भन्ने मोड्युल छ, ऱ्यान्डम इन्टिजर युज गर्नु त्यो युज गरेर ऱ्यान्डम इन्टिजर चाहिँ यसरी जेनेरेट
यसमा हामीले एउटा
एउटा लिस्ट बनाएर लिस्टमा चाहिँ हामीले त्यहाँबाट ऱ्यान्डम इन्डेक्स गर्नु पछि जोइन गर्नु सक्छ।
स्ट्रिङ यो इन्डेक्सको साथै भेरिएबलै
ऱ्यान्डममा ऱ्यान्डममा चाहिँ इन्डेक्स हुन्छ।
होइन, ऱ्यान्डम गरेर हामीले इन्डेक्स होइन, यो एउटा क्यारेक्टरमा ऱ्यान्डम गर्ने क्यारेक्टर।
ऱ्यान्डम स्याम्पल तपाईँको पासवर्डमा चाहिँ तपाईँले गर्नु लेन्थ चाहिँ बाहिर पासवर्ड फङ्सनले चाहिँ प्याटर्न जेनेरेट गरेर
लिस्टलाई
लिस्टलाई जोइन गऱ्यो भने तपाईँलाई स्ट्रिङ आउँछ। जोइनले के गर्छ भन्दा लिस्ट हामीले गरेको थियौँ नि, लिस्टभित्रको स्ट्रिङ्सहरूलाई चाहिँ एउटै जोइन गर्नु मिल्छ नि। जोइन भन्ने फङ्सन एम्प्टी स्ट्रिङ अनि डट जोइन गऱ्यो भने
भएन।
लिस्टभित्रको
फोरदेखि नभन्नु।
हामीले यहाँ तल एस्ट्रिक हालेको थियो, भित्र सबै एस्ट्रिक एस्ट्रिक थाहा छैन, भित्र अब खाली राख्यो भने त एस्ट्रिक खाली जोइन गर्नु। यो चाहिँ नपाउनु।
सर, जस्तै कि हामीले एउटा
यो सबै अलग अलग
यो
ऱ्यान्डमबाट चाहिँ हामी जस्ट ऱ्यान्डम इन्डेक्स
यो
एउटा रेन्ज चाहिँ 0 टु यसको लेन्थ। अनि तपाईँले अब अहिले तपाईँले
के
फङ्सनमा फङ्सन कल गर्दाखेरि यो चाहिँ पासवर्डको लेन्थ for i in range n गर्नुहुन्छ, एन पटक चाहिँ
यो त अलिकति
एन पटक चाहिँ हाल्नु। अनि त्यस एन पटक चाहिँ तपाईँले कुनै एउटा ऱ्यान्डम इन्डेक्समा यहाँबाट चाहिँ त्यो इन्डेक्स भएको क्यारेक्टर चाहिँ फाल्नुहोस्। अनि एउटा लिस्ट जेनेरेट गर्नु, क्यारेक्टर लास्ट गर्ने त्यो लिस्टमा भएको सबै क्यारेक्टर
ऱ्यान्डमै।
अपेन्ड गर्यो। अब त्यसमा चाहिँ के हाल्नु पऱ्यो भन्दाखेरि यहाँबाट कुनै एउटा ऱ्यान्डम क्यारेक्टर, त्यहाँबाट कुनै एउटा, अनि त्यसरी चाहिँ फर्स्टमा तपाईँले अब
के गर्ने, स्केप डिलिट गर्ने, स्केप डिलिट गर्ने, स्केप गर्ने।
त्यसरी नै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि ऱ्यान्डम इन्डेक्स चाहिँ ताकि तपाईँले यसरी ऱ्यान्डम
बाट
पछि यहाँ एउटा ऱ्यान्डम इन्डेक्स। अब यो चाहिँ तपाईँ यो स्ट्रिङलाई चाहिँ हामीले लिस्ट जस्तो ट्रिट गर्छौँ। कुन इन्डेक्स हुन्छ फर्स्ट लास्ट यो पनि एउटा लिस्ट जस्तै हो। त्यसै गरी तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा ऱ्यान्ड युज गरेर चाहिँ ऱ्यान्डम इन्डेक्स चाहिँ जेनेरेट गर्नु पऱ्यो। ऱ्यान्डम इन्डेक्स जेनेरेट गर्नु ताकि तपाईँले त्यो स्ट्रिङबाट ऱ्यान्डम क्यारेक्टर चाहिँ टाल्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ ऱ्यान्डम गर्नु त्यसको लागि तपाईँले फर्स्टमा एक्स एक्स त लेन्थ हो नि, फर्स्टमा चाहिँ एउटा फर किन एक्स पटक हामीलाई एक्सवटा ऱ्यान्डम भ्यालु चाहिन्छ, ऱ्यान्डम क्यारेक्टर चाहिँ चाहिन्छ। अनि एउटा लिस्ट बनाइहाल्नु तपाईँले। अब तपाईँले एक्स शून्यलाई यसरी ऱ्यान्डम इन्डेक्स जेनेरेट गरेर यहाँबाट ऱ्यान्डम भ्यालु निकालेर लिस्टमा राख्दै लास्टमा चाहिँ त्यसलाई जोइन गरेर आउटपुट। अब फङ्सन बनाउनु पऱ्यो। फङ्सनले चाहिँ अब पासवर्डको चाहिँ लेन्थ लिन्छ, जस्तो एन भनौँ न। फङ्सनभित्र चाहिँ तपाईँले लुप गर्नु पऱ्यो for I in range n, n पटक चाहिँ लुप गर्नु पऱ्यो। अनि एन पटक चाहिँ ऱ्यान्डम इन्डेक्स जेनेरेट गरेर चाहिँ हाम्रो यो स्ट्रिङबाट चाहिँ त्यो इन्डेक्स भएको क्यारेक्टर चाहिँ तानेर त्यो लिस्टमा हाल्दै जाने, एपेन्ड गर्दै जाने। अनि लास्टमा चाहिँ तपाईँले त्यस लिस्टमा भएको सबै क्यारेक्टर्सहरू चाहिँ जोइन गरेर पासवर्ड आउटपुट गर्न सक्नुहुन्छ। अब तपाईँलाई ऱ्यान्डम नम्बर चाहिँ तपाईँले कुन रेन्जमा 0 to 7 जति लिन्छ?
10 दसवटा।
10वटा पासवर्डको लेन्थ चाहिँ 10। तपाईँले चाहिँ जेनेरेट गरेर तपाईँले यो इन्डेक्स चाहिँ 0 टु त्यसको लेन्थ
तपाईँले के गर्नुभयो भने 0 टु 74 तपाईँको रेन्ज हुन्छ। त्यो रेन्ज चाहिँ तपाईँले ऱ्यान्डम नम्बर चाहिँ राख्यो भने त्यो इन्डेक्स युज गरेर चाहिँ
चाहिँ तपाईँले।
रिफ्रेस गर्नु एसबाट चाहिँ why index भएको क्यारेक्टर चाहिँ एप्लाई गर्नु, why apply गर्नु स्ट्रिङबाट चाहिँ अब एक्स why index भएको।
तर यो
अब तपाईँले जोइन
कति भयो
यो भइसक्यो 1 मन्थ कति भयो, 5 weeks, 5-6 weeks।
केही गर्नुहोस् भन्ने चाहिँ एउटा
जोइन गर्दाखेरि
Random integer join भयो भने जिरो स्ट्रिङको लेन्थ हो। आइडेन्टिफाई के गर्नु पऱ्यो भन्दा तपाईँले चाहिँ यहाँबाट एउटा ऱ्यान्डम भ्यालु ऱ्यान्डम इन्डेक्स त्यसको रेन्ज के हुन्छ?
के गर्दै भएको।
लेन्थ चाहिँ त्यसको
इन्डेक्स
इन्डेक्स
नयाँ टर्मिनल खोल्दा
त्यसरी हेर्ने, यसरी पनि हेर्ने मिल्यो होइन?
लिस्ट छ। मैले चाहिँ अब जोइन भनेको
त्यो
के भन्छु भन्दाखेरि चाहिँ
त्यो
टेबल बनाएको छु लिस्टबाट चाहिँ त्यसको एलिमेन्ट चाहिँ जोइन गर्दा उनीहरूको इन्डिभिजुअल खाली आयो। त्यसरी तपाईँ यहाँ रिटर्न
महिला
त्यसलाई चाहिँ पान्डासले युज गर्नु पान्डास
हामीले
गर्नुभयो।
टोटल कति
9 विक्स।
कहिलेदेखि सुरु गर्नुभयो? यो
च्याङ्गोसँग कसरी रिलेट गर्नु? पाइथन युज गरेर पाइथन पहिला बेसिक पाइथन सिकेँ। अब डेटा साइन्समा युज गर्ने लाइब्रेरीहरू नम्पाई, पान्डास, म्याटप्लटलिब भन्ने छ, अनि साइकिट लर्न छ। नम्पाई गरेर पान्डास गरेर
अनि के
त्यो डेटा साइन्स, डेटा एनालाइसिसहरू। अब डेटा एनालाइसिस अब जस्तै अहिले त बिग डेटाको जमाना छ नि त होइन, अब जहिले पनि जहाँबाट पनि डेटा जेनेरेट भइरहेको छ। अब त्यो डेटा त यत्तिकै स्टोर भयो नि त, स्टोर भइरहेको छ नि त, अब केही युज त भएन नि त। अब त्यो डेटालाई एनालाइज गर्ने कसरी त, त्यो भयो नि त। जस्तै इक्जाम्पल अब तपाईँको कुनै सुपर मार्केटमा होइन, अब हरेक दिनको ट्रान्ज्याक्सन त त्यहाँ सेभ भइरहेको छ नि त, के के प्रडक्ट्सहरू बिक्यो होइन। अब त्यो स्टोर मात्र भएर त के काम होइन, त्यसलाई एनालाइज गर्नु पऱ्यो नि। अब इक्जाम्पल के छ होला, पाइथनको फर्स्ट 3 विक्स चाहिँ बेसिक त्यो अब चाहिहाल्छ है। त्यो पाइथन बेसिक नजानिकन त अब पाइथनको लाइब्रेरी चलाउने हो, त्यही भएर पाइथन चाहिँ चाहिन्छ। अब सुपर मार्केटकै इक्जाम्पलमा अब जस्तै सुपर मार्केटले हरेक दिन अब ट्रान्ज्याक्सन सेभ गरिरहेछ, अब त्यो त स्टोर भइरहेछ नि कतै न कतै। अब त्यसलाई अब एनालाइज गऱ्यो भने के के फाइदा हुन्छ त, जस्तै अब उनीहरूले थाहा पाउँछ नि त अब कुन दिनमा चाहिँ भनौँ न अब विकेन्डमा अब धेरै कुनै प्रडक्ट जाला होइन, जस्तै कुनै अब एल्कोहल जाला विकेन्ड्समा होइन, जस्तै कुनै मन्थमा अब चाडपर्व हुँदाखेरि अब अरू प्रडक्टहरू गइरहेको हुन्छ। अब डेटा एनालाइसिस चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ अब त्यो डेटा स्टोर भएको डेटालाई उसले एनालाइज गरेर हेर्नु पायो नि त, ल यस्तो यस्तो चाहिँ ट्रेन्ड रहेछ कस्टमरहरूको भनेर। अनि त्यसपछि अब उसले के गर्नु सक्छ त, त्यो पिक आवरमा जब त्यो बाइङ प्याटर्न हेरेर के गर्नु सक्यो भने चाहिँ जस्तै विकेन्डकै इक्जाम्पलमा अब एल्कोहलको स्टक चाहिँ उसले राखिराख्नु सक्छ नि त, आउट अफ स्टक कहिले हुनु नहोस्, अनि त्यो गर्दा उसको अब रेभेन्यू बढ्यो नि त, त्यस्तो खालको। अब जस्तै हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि हामीसँग डेटा सेटहरू हुन्छ कि है, जस्तै
सर गर्नु के
त्यो रिड गर्नुभयो। फर्स्टमा चाहिँ के गर्नु भन्दाखेरि त्यहाँ लास्ट कलममा हेर्नु त, टर्चरमा त्यहाँ लाइन ब्रेक छ नि है, लाइन ब्रेक छ अनि हरेक त्यहाँ नो हरेक जस त्यहाँ लाइन ब्रेक छ नि, हो त्यो लाइन ब्रेकलाई चाहिँ हटाएर त्यसलाई चाहिँ क्लिन गर्नु पऱ्यो।
के भन्नुभयो?
त्यो लाइन ब्रेक छ नि, लाइन ब्रेक स्ल्यास त्यसलाई चाहिँ खाली पार्नु, त्यसलाई क्लिन गर्ने। अब
नो स्ल्यास लाइन ब्रेक छ नि त, नो स्ल्यास लाइन ब्रेक
हजुर no slash नोलाई चाहिँ हाल्नु पऱ्यो, जस लाइन ब्रेकलाई मात्र हटाउने।
त्यो नभए भने
अब जस्तै हामीसँग यस्तो डेटा सेटहरू छ। अब यो चाहिँ बाइक सेयरिङ डेटा सेट भनेर अब यहाँ चाहिँ दिन अनुसार चाहिँ होइन, अब डेटा सेट चाहिँ यस्तो छ, दिन भयो, इन्स्टेन्ट भनेको जस्ट त्यसको सिरियल नम्बर, अनि डेट, सिजन 1 भनेको चाहिँ अब स्प्रिङ हो क्या अरे, 2 भनेको समर, त्यस्तै छ। अनि इयर दुई वर्षको डेटा छ हामीसँग, 0 भनेको चाहिँ फर्स्ट इयर, 1 भनेको सेकेन्ड इयर होइन। त्यसै गरी अब डिफ्रेन्ट एट्रिब्युट्स छ हामीसँग। अनि लास्टमा चाहिँ अब काउन्ट भनेको चाहिँ सिम्पली त्यो दिनमा चाहिँ कतिवटा रेन्ट्सहरू भयो, बाइक रेन्ट भनेर। अब हामीले यही डेटा एनालाइज गरेर चाहिँ अब डिफ्रेन्ट प्याटर्न्सहरू निकाल्न सक्छौँ। जस्तै यो चाहिँ अब सिजन अनुसार स्प्रिङ, समर, फल र विन्टर सिजन अनुसार चाहिँ average number of bike rents होइन। अनि त्यसै गरी अब यो चाहिँ वेदर सिचुएसन अनुसार वेदर अब कस्तो खालको वेदरमा चाहिँ रेन्ट्सको एभरेज चाहिँ कस्तो छ। अब अभियसली होइन, क्लियर हुँदा चाहिँ अब धेरै रेन्ट हुने भयो, अनि क्लाउडी हुँदा पनि अब ठिकै हुने भयो, स्नो हुँदा कम छ नि त, त्यस्तै भयो। अनि अरू अब यो चाहिँ अब विक डे अनुसार भयो। अब यहाँ ब्लू भनेको चाहिँ क्याजुअल युजर्स, क्याजुअल रेन्ट गर्न आउँछ एकचोटि, अनि अरेन्ज भनेको चाहिँ रेजिस्टर्ड युजर्स, जसले चाहिँ रेजिस्टर गरेरै आफूलाई रेजिस्टर गरेरै सिस्टममा रेन्ट लिएको छैन। अब यो प्याटर्न हेरेर हामी के बुझ्न सक्छौँ भन्दाखेरि क्याजुअल युजर्सहरूले चाहिँ 0 र 6, 0 भनेको चाहिँ स्याटरडे भयो, 6 भनेको चाहिँ सन्डे भयो नि त। अब यहाँ 0 र 6मा त हाई छ नि त, त्यसको मतलब के भयो भन्दाखेरि क्याजुअल युजर्सहरूले चाहिँ विकेन्डमा धेरै रेन्ट गर्दो रहेछ, अनि विक डेजमा चाहिँ कमै रहेछ भनेर, किनकि सबै वर्किङ डे भयो नि त। क्याजुअल युजर्सहरूले चाहिँ विकेन्ड्समा चाहिँ धेरै बाइकहरू रेन्ट गर्दो रहेछ। त्यसै गरी रेजिस्टर्ड युजर्समा पनि हजुर
त्यो तपाईँले स्ल्यास एन गर्नु भन्नुभयो नि, स्ल्यास एन हटाऊ भन्नुभयो नि, त्यसको लागि नयाँ कोलम बनाउनु पर्ने हो।
त्यसैमा गरे नि हुन्छ,
अस्ति तपाईँले अब हामीले यहाँ डाटामा अब टर्चर इक्वल टु गऱ्यो नि, यो गऱ्यो भने अर्को नयाँ कोलम बनाइन्छ त्यसैमा
त्यसैमा रिप्लेस हुन्छ
किन भन्दाखेरि
है। अरेन्जले चाहिँ अब हामीले के भन्न सक्यौँ भन्दाखेरि अब यो रेजिस्टर्ड युजरहरूले चाहिँ वर्किङ डेमा चाहिँ रेन्ट गर्दो रहेछ नि त। यसले चाहिँ के बुझ्नु सक्यो भने ल यिनीहरूले त डेली आफ्नो डेली कमिटलाई नै त्यो युज गर्दो रहेछ भनेर है। यस्तै यस्तै कुरा डेटा सेट लिन्छ अनि भिजुअलाइज गरेर एक्सिस चाहिँ नहाल्नु, जस्तै हामीले एउटा सिङ्गल एउटा कलमलाई अप्लाई गर्ने एक्सिस चाहिँ नहाल्नु, जब डेटा फ्रेममै हामीले अप्लाई गर्छौँ त्यो बेला चाहिँ एक्सिस हाल्नु पऱ्यो। डेटा टर्चर भनेको तपाईँले डेटा फ्रेममा फुल कलम पनि त्यसमा चाहिँ एक्सिस
हामीले जस्तो डाटा
त्यसैमा नभए चाहिँ पर्छ। अब तपाईँ टर्चर युज गर्नु
त्यो अपडेट गर्नु यसलाई
एमटी टर्चर इक्वल्स।
अब यो खाली राख्नु छ, एनएन राख्छ। तर फेरि हामीले यो पनि हेर्नु
अब त्यही भएर अब तपाईँले अर्को गऱ्यो भने जस्तै रिप्लेस स्ट्रिङमा हामीले रिप्लेस गरेको छौँ नि, स्ट्रिङमा हामीले लिस्टभित्र कुनै क्यारेक्टर प्लेस गर्न सक्छौँ।
बिग डाटाको कुरा आयो,
अब त्योबाट D dot replace, D त प्यारामिटर गइरहेको छ। अब लिस्टभित्र
पर्टिकुलर
रिप्लेस स्ल्यास
अब
अब यहाँ तपाईँको
मलाई नहेर्नु।
अब लास्ट कलममा त अब यहाँ लाइन ब्रेक छ नि। अब यसलाई चाहिँ यो त अब हामीलाई चाहिन्न। अब यसले चाहिँ
यो जेङ्गो सिकिरहेको थियौँ सर अगाडि, अनि हामीले त्यो छोडेको थियौँ, त्यही भएर कन्टिन्यू गर्नु भनेर हामीलाई हिजो यसो फोन गरेर यहाँ गाउँमा आउँदाखेरि साँचो पनि छ क्लास सिक्ने के अनलाइनमा भनेर हामीलाई भन्दै थियो यहाँ डाटा साइन्सको क्लास हो भनेर।
ए
अनि हामी चाहिँ यो खास जेङ्गो पढ्न आएको त्यही त्यही हो, अब के जाने फर्किने के भनेर एकछिन यसो बुझ्छु भनेर बसेको मैले
ए ज्याङ्गो त ए ए अँ ठिकै छ।
पछि पढाउन सर जानु
तपाईँको ज्याङ्गो कहाँसम्म पुग्यो?
त्यहाँदेखि हाम्रो त्यो अहिले त्यो उसमा छ अब हामी त्यो एजाइल सिक्नेहरू बाँकी छ, त्यो गर्न लागि मेरो बाँकी त्यो भइसक्यो।
ज्याङ्गो बेसिक चाहिँ छ।
एडमिनिस्ट्रेसन छ त्यो भनिसक्यो।
ए कहाँ पढ्नुहुन्छ?
त्यही भएर त्यसो पाटन पढाइरहेको छु। त्यो जेङ्गो सकिएपछि काठमाडौँमा गर्ने सोचेको पनि छ मैले।
ए हुन्छ, कसरी गर्छ? लुपमा। त्यसपछि तपाईँले अब डेटा डट कर्सर गरेर अप्लाई गर्नु, त्यही भएर सेभेन्टी गर्दा सबै पछि गर्छ। कर्सर भनेको नेक्स्ट लाइन कर्सर भनेको तपाईँहरूको लाइन ब्रेक भएछ। मेरोमा त त्यसमा पनि लाइन ब्रेक आइरहेछ कि, यसमा पनि लाइन ब्रेक थियो कि मेरो। डेटा कर्सर त्यो कलम मात्रै त्यहाँ त्यो कर्सर पछि लाइन ब्रेक खासमा चाहिँ यस्तो त्यहाँ देखिरहेको छ नि, हिजो मेरोमा देख्दा त
माथि हेर्नु।
हेर्नु त्यहाँ कलम छ त्यहाँ। अँ याद छ नि, तपाईँले त्यो गर्नुहोस्, डेटा डट कलम्स गर्नुहोस्, डेटा डट कलम्स गर्नुहोस्।
गरेर गर्नु, स्ल्यास एन हालेर गर्नु। अनि तपाईँले स्ल्यास एन चाहिँ हाल्नु पऱ्यो। यो अब यो कलम एक्सेस गर्ने चाहिँ लास्टमा काउन्टर स्ल्यास एन।
यसमा के गर्नु पर्छ यो पुरानै डाटा आइरहेछ क्या।
नयाँ नयाँ कलम
म
अनि यस्तो गर्दा तपाईँको अब
260।
कलम यसरी एक्सेस गर्दा के हुन्छ? किनभने माथि हेर्नु सक्दैन कलमहरू।
नयाँ नयाँ कलम पनि भएको आयो।
एनएम
त्यो
विशेष
यहाँ पनि के गर्नु भएको छ, कलममै कलम त्यसो हामी त रोको स्पेसिफिक गरेको गयो भने हरेक रोको चाहिँ कर्सर कलमको भ्याल्यु दिँदै गयो भने त्यो भएर तपाईँले यहाँ चाहिँ स्पेसिफाई गर्नु पऱ्यो। अनि अब त्यो इन्डेक्समा चाहिँ तपाईँलाई के के कन्सिडर गर्नु पर्छ।
यो गर्दा आउँदैन।
ए तपाईँले अघि ल्याङ्ग्वेज गर्नुभएको
गरम भयो भने के हुन्छ?
मैले के चलाएको मैले
गरम भयो।
कि तपाईँको पहिल्यै त्यो हराइसक्यो भने के त्यो गर्नु?
सर यो के थियो भने इको फर्ममा प्रिन्ट गर्नलाई के गर्नुपर्छ?
प्रिन्ट गर्दाखेरि
तल प्रिन्ट गर्नु
अब एउटा सेलमा चाहिँ एउटा मात्र आउटपुट हुन्छ, त्यो कलम गर्नु। तपाईँले के गर्नुहुन्छ?
यो अर्को अर्को कोड पनि आउँछ होइन, यो आउँदैन होइन त। यसलाई अब यसलाई प्रिन्ट गर्न सकिँदैन होला।
यसलाई यहाँ गर्नुहोस् भने एउटा यो सेलको आउटपुट चाहिँ कलम
के गर्नु?
मैले गरेको
न्यान पनि गरेर न्यान गरेर पनि किन आउँछ?
अब मैले
नेक्स्ट चाहिँ तपाईँको के गर्नु
यो म्यानले होइन, अब म्यान
पहिलेदेखि तपाईँले त्यो स्लाइड हटाइसक्नु भएको छ, फेरि तपाईँले त्यसै नै फङ्सन अप्लाई गर्नुभयो। यसले फर्स्टमा चाहिँ अब त्यो कलम त्यो यहाँ लुप लाग्यो भने चाहिँ हामी इटरेट गर्दै जान्छौँ हरेक रोलाई इटरेट गर्दै। लोकेसन आइडीले चाहिँ एउटा रो, अब त्यो रोको चाहिँ सर्चेड भन्ने कलम छैन, त्यही भएर हामी सेकेन्ड इन्डेक्स चाहिँ सर्चेड। नेक्स्ट अब के गर्नुहोस् भन्दाखेरि यहाँ अब डेट छ नि है, डेटमा चाहिँ स्ट्रिङ फर्मेटमा छ है हाम्रो फेब्रुअरी फर्स्टको चाहिँ फेब्रुअरी 25, 2017 भनेर। अब तपाईँले त्यो स्ट्रिङलाई चाहिँ त्यो स्ट्रिङबाट चाहिँ इयर मात्र निकालेर होइन अर्को एउटा कलम बनाउनु पऱ्यो इयर होइन। अनि त्यहाँ चाहिँ के भर्दै जानु पऱ्यो भन्दाखेरि चाहिँ यो डेटबाट इयर निकालेर त्यहाँ राख्दै जानु, इयर भन्ने एउटा नयाँ कलम बनाउनु पऱ्यो। अब यो गरेपछि तपाईँले इटरेट गर्दै जानुभयो अनि हरेक इटरेसनमा चाहिँ हरेक रोको चाहिँ टर्टर्ड भन्ने कलमको भ्यालु निकालिराख्नु भएको छ। अब यहाँ चाहिँ फर्स्टमा चाहिँ अब त्यो ठाउँमा चाहिँ के हाल्नु भन्दाखेरि अब यो त्यहाँ चाहिँ के हाल्नु भन्दाखेरि त्यही लोकेसनको यही सेम इन्डस्ट्री यो गर्नु अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अर्को नयाँ कलम बनाउनु इयर भयो। त्यसपछि के हाल्नु पऱ्यो भन्दाखेरि डेटबाट चाहिँ इयर मात्रै एक्सट्र्याक्ट गरेर डेटबाट यो कलमबाट यो स्ट्रिङहरू छ नि यहाँबाट इयर मात्रै एक्सट्र्याक्ट गरेर नयाँ कलम इयर भन्ने। त्यो चाहिँ एउटा स्ट्रिङ हो नि त हाम्रो है। त्यो स्ट्रिङ फर्ममा छ फेब्रुअरी 25, 2014।
हामीले सबै हालेर त्यो 2 -1 भन्नुभयो। त्यो 0 गर्दा यता 0 गर्दा फर्स्ट हुन्छ। त्यही भएर मैले लास्टको चारवटा
लास्टको चारवटा
-1।
लास्टको चारवटा लेख्नु
त्यो ब्राकेट
स्प्लिट गर्दा पनि भयो, त्यो एउटा option. Split by space, split space split गर्नुभयो भने फेब्रुअरी नम्बर एउटा मन्थ एउटा मन्थ यसले लिस्ट गर्नुभयो, त्यहाँ चाहिँ फेब्रुअरी एउटा लिस्ट हुनुभयो, 25 कमा अर्को एलिमेन्ट हुनुभयो, लास्ट एलिमेन्ट त्यो गर्नु
यो गर्ने भने मैले डाटा गरेर
त्यो गर्दा स्लाइसिङ। पहिला चाहिँ तपाईँले त्यो स्ट्रिङलाई कपी गर्नुहोस्, एउटा कपी गर्नुहोस्, ट्राई गर्नुहोस् न, त्यसलाई स्लाइसिङ गर्दा राम्रो। के गर्दा पनि भयो। यसको लास्ट यो लिस्टको लास्ट एलिमेन्ट चाहिँ तपाईँले अनि त्यसमा हाल्दै जानुभयो। माइनस गर्नुभयो त्यो गर्दा नि तपाईँको तरिकाले।
डाटा
अब यसो गर्नुहोस् न, पहिला भनेको थियो नि त है, त्यो कपी गर्नुहोस्। अब त्यसलाई अब
-4
स्लाइसिङ गर्नु पऱ्यो, स्लाइसिङ गर्नु पऱ्यो, स्लाइसिङ गर्नु भयो। माइनसमा हटाइदियो। के गर्नु तर त्यहाँ कतिपय डेटहरू चाहिँ यो फर्मेटमा छैन कि त्यो चाहिँ अब इग्नोर गर्नु। धेरै चाहिँ यहीमा छ, कतिपय डेट चाहिँ त्यहाँ अननोन पनि छ, त्यसो भए चाहिँ इग्नोर। यसो हेर्नुहोस् त, अप्लाई गरेर गर्नु कि त लुप लगाएर गर्नुभयो कि त के अरे ल्याम्डा फङ्सन लगाएर।
अब नेक्स्ट
यो
अरू ठाउँ
आउँछ।
अब तपाईँले चाहिँ अप्लाई नै गर्नुभएको छ। यसमा चाहिँ अप्लाई एस चाहिँ हो। के गर्नु भन्दाखेरि यो चाहिँ हाम्रो प्याटर्न भयो सिरिज, डाटा सिरिज छँदै त्यो सिरिजको हरेक एलिमेन्टमा चाहिँ यो फङ्सन अप्लाई गर्दै जाने। एस चाहिँ त्यो एकचोटि मात्रै यो स्ट्रिङ चाहिँ त्यहाँ यो स्ट्रिङबाट तपाईँले यो
यो डाटा
अब यो स्ट्रिङलाई चाहिँ स्लाइसिङ गर्नु, यसलाई स्लाइसिङ गर्यो भने चाहिँ यो इयरमा निकाल्नु। के गर्नु तपाईँले स्पेस दुईवटा दुईवटा। अब हामीले दुईवटा यसमा स्लाइसिङ गर्दा सेकेन्ड
यो
फाइभमा भएको यसरी गरेर 0 1 2 4 5 एन। तर अब यो एलिमेन्ट हामीले जहिले पनि यो इयर चाहिँ यो एलिमेन्ट जस्तो हुन्छ, किनभने फेब्रुअरीको टिममा चाहिँ के हुन्छ, त्यो जनवरीको फर्स्ट सो अब जनवरी र फेब्रुअरीको इन्टरभ्यू। अब हामी त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि पछाडि चाहिँ -4 to 10, -4 to 10। अर्को
अन्त आयो, एरर आयो, एरर होइन, तर चाहिँ तपाईँ डाटा चेन्ज गर्दा इयर भन्ने।
आउँछ त्यो ट्राई आउँछ, ब्रेक भयो। अनि चाहिँ तपाईँको त्यो न्यान भएको मात्रै अब ट्राई गरेर चाहिँ अब त्यहाँ पुग्यो एक्सेप्सन आयो, एक्सेप्सन आएपछि पास प्रिन्ट भयो, फर्दर भ्यालु भयो। त्यो स्किप गर्नु अगाडि त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नु। यहाँ
यो होममा
त्यहाँ एउटा चाहिँ ब्ल्याङ्क छ, त्यही भएर त्यसलाई चाहिँ स्ट्रिङमा त्यो गर्नुभन्दा अगाडि त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नु, जसको अगाडि। है, अब त्यो टर्चर्ड नयाँ बन्यो नि, त्यहाँ चाहिँ अब खालीमा चाहिँ अननोन भन्छ, खाली जानु छ त्यहाँ चाहिँ अननोन भन्छ।
नो अननोन आउँछ नि त।
होइन, त्यो तपाईँ खाली हाल्नु भयो नि, खाली ठाउँ भएकोमा चाहिँ अननोन हाल्दै जान्छ, जहाँ जहाँ खाली छ। त्यसरी गर्नु।
यो दुईवटा कलम दिनुभयो, त्यसपछि के रिटर्न गर्छ त?
न्यानको नाम मात्रै भ्यालु हाल्नुहुन्छ।
अनि खाली थियो नि तपाईँको अघि टर्चर्डमा चाहिँ खाली थियो नि, जहाँ जहाँ खाली थियो त्यहाँ चाहिँ त्यो न्यान होइन, त्यो एम्टी छ।
No slash
के रिफ्रेस भइसक्यो?
No slash n slash
एक कलममा एप्लाई गरेर यो के आउँछ?
माथि खाली
यहाँ चाहिँ एउटा तपाईँको ब्ल्याङ्क फङ्सन के भन्छ, त्यहाँ चाहिँ स्प्लिट गर्न सकिन्छ। स्प्लिट चाहिँ हाम्रो स्ट्रिङको फङ्सन हो। त्यही भएर हामीले त्यो एसलाई चाहिँ स्प्लिट गर्नु भने यसलाई चाहिँ अब स्ट्रिङको फङ्सन गर्नु पऱ्यो। अब जस्तोसुकै भयो त्यहाँ चाहिँ एउटा हरेक त्यहाँ चाहिँ सबै स्ट्रिङमा टोटल्ली त्यसलाई डाटा गरेर त्यसले स्प्लिट गर्न सक्छ।
यो यही कोड हो। आइकन यसमा आइकन
त्यही भएर जस्तोसुकै अब्जेक्ट आउँछ त्यसलाई जस्तोसुकै फर्ममा स्प्लिट गर्नु।
स्ल्यास एन भन्ने उसले बनाउने।
त्यो माथि टर्चर भन्ने ठाउँमा स्ट्रिङ चाहिँ अननोन
यही लेख्दैन, यही लेख्दैन, यही लेख्दैन।
जस्ट तपाईँले कम्पेयर गर्नुपर्छ, खाली छ भने is empty, is empty हेर्ने। स्ट्रिङ अब एम्टी स्ट्रिङ छ भने चाहिँ अननोन भ्यालु जेसुकै। भयो तपाईँहरूको भयो।
के के फिल गर्नु सक्दैन?
खाली छ भने चाहिँ अननोन हाल्ने, अब अरू भ्याल्यु छ भने चाहिँ जे पनि।
ल्याम्डा युज गरेको, ल्याम्डा।
यस्तो गरेर डाटा टर्चरमा चाहिँ डाटा टर्चर कलमलाई नै अप्लाई गर यो फङ्सन ल्याम्डा एस।
त्यो माथि के अरे स्ल्यास एनलाई फेरि माथि स्पेसमा रिप्लेस गर्छ भन्छ तपाईँले।
मैले त्यसरी
यो फर्स्ट
के फरक छ भन्दा अप्लाई रिप्लेस गर्नुभएको छ नि ल्याम्डा भित्र।
एस के हुनुभएको
एस चाहिँ अब एस अब टर्चर भन्ने कलमलाई अप्लाई गर्नु।
एस होइन सर, यो त ऊ भयो नि त फेरि होइन, के अरे तपाईँको यसमा त मिल्छ होइन, यसमा फेरि नोमा पनि मैले यसमा गरेको थिएँ कि सुरुमा यो स्ल्यास एनलाई स्पेस बनाउने उसमै गरेको थिएँ मैले।
ए त्यसमै गर्नु होला।
अनि त्यही भएर अनि नो स्ल्यास एनलाई पनि गर्नु पऱ्यो त लाइनमा।
ए
नो स्ल्यास एन मात्रै भयो भने चाहिँ रिप्लेस स्ल्यास एन पनि गर्ने हुन्छ होइन, अनि एफ भयो भने चाहिँ स्ल्यास एनलाई स्पेस बनाउने गर्ने हो भयो।
एरर
एक्सेस गर्दा पछाडि रो एउटा रो
त्यो चाहिँ डेटा फ्रेममै अप्लाई गर्नु। एक्सेस तपाईँले डेटा फ्रेममै किन अप्लाई गर्नु?
त्यो चाहिँ डेटा फ्रेममै एप्लाई गर्नु। एक्सेस कतिखेर युज गर्ने?
एक्सेस चाहिँ जब डेटा फ्रेममा अप्लाई गर्छ, होल डेटा फ्रेममा। अब तपाईँको एउटा पर्टिकुलर कलममा अप्लाई
एउटा पर्टिकुलर कलममा
डेटा फ्रेममा होइन, डेटा फ्रेम चाहिँ टु डाइमेन्सनल भयो। अब एउटा कलम भयो भने कति डाइमेन्सन हुन्छ? सरी, कलम वान भयो भने वान डाइमेन्सन। यहाँ त पेयर छ नि त, वान डाइमेन्सन एउटा एलिमेन्टलाई हाल्दै जानु पर्छ। अब टु डाइमेन्सन भएपछि कि त तपाईँले रोलाई त्यो फङ्सन अप्लाई गर्नु सक्नुहुन्छ कि कलमलाई। एक्स जिरो भयो भने कलममा जिरो, एक्स वान भयो भने रोलाई।
रोलाई
रोलाई
स्ल्यास एन मात्रै छ भने
मैले यो कन्डिसन राखेको के
एल्स भनेको कन्डिसनमा नो स्ल्यास एन छ, त्यही भएर स्ल्यास एनलाई चाहिँ स्पेस गरेको छ, नो मात्रै गरेको छ।
कन्डिसन।
एउटा कलम पठाइदिएको यो डाटा डाटा देखाउने त्यो भनेको चाहिँ एउटा होल कलम परेको छ। डी गऱ्यो भने
तर
त्यसमा गर्दाखेरि मैले यो स्ल्यास एन यो चाहिँ त्यसले इफ यो स्ल्यास एन भयो भने चाहिँ अनरिलेटेड होइन, स्ल्यास एन मात्रै भयो भने अनरिलेटेड भयो, अरू कन्डिसन कुनै हुनु पऱ्यो, नो स्ल्यास एन त्यसलाई चाहिँ स्ल्यास एनलाई स्पेस गरेको छ।
त्यो अर्को केस गरेर
लेयर भनेर बनाएर स्प्लिट हानेको
अनि त्यो
स्प्लिट हानेको।
अघि
मैले त्यो
के गर्छ होइन, के गर्छ होइन, यो नल भ्यालु भने यो चाहिँ स्ट्रिङ हो। जसमा पनि एन्ड डेटा
के
फर्स्ट
माथिको
अर्को
लेफ्ट।
त्यसरी अब एक गर्छु है, सक्नु भयो। अब त्यसलाई चाहिँ प्लट गर्न ट्राई गरौँ न।
पहिला केलाई
प्लट गर्नु त यहाँ एउटा एन अब्जेक्ट छ, त्यही हो। त्यसलाई चाहिँ अब गर्नुलाई चाहिँ तपाईँहरूले के गर्नु अरे, त्यो जुन आउँछ त्यसलाई चाहिँ प्लट गर्नु।
नेम सर्भर
अब एउटै छ म्याच।
ओकेलाई
अब चाहिँ हामीसँग टर्चरमा चाहिँ तिनवटा भ्यालु छ नि त। अब त्यसपछि त्यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ, कतिजना एउटा प्लट गर्नु पऱ्यो, कतिजना चाहिँ टर्चर्ड थिए, कतिजना टर्चर्ड थिएन, कतिजना टर्चर्ड थिएन, बार ग्राफ चाहिँ निकाल्नु पऱ्यो। अनि अब चाहिँ त्यो छ नि टर्चर्ड कलममा अब कि त अननोन छ, कि त यस छ, कि त नो छ। अब त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि प्लट गर्नु, कतिजना चाहिँ टर्चर्ड थियो, कतिजना चाहिँ टर्चर्ड थिएन, कतिजना चाहिँ अननोन छ। बार बार यसमा
ग्रुप बाई गर न, ग्रुप बाई गरेर
त्यो अर्को छ। अब यो कलम छ नि हाम्रो टर्चर्डलाई चाहिँ अब तपाईँले प्लट गर्नु।
टर्चर होइन।
त्यो कलममा छ नि भ्यालु यहाँ त अननोन कतिपय अननोन छ, कतिपय नो छ, कतिपय चाहिँ यस छ। अब तपाईँले चाहिँ के प्लट गर्नु पऱ्यो भन्दाखेरि बार ग्राफ। अनि बार ग्राफले चाहिँ के आउँछ भने तिनवटा बार, अनि अननोनको कतिवटा छ, कतिवटा नो कतिवटा छ, अनि त्यसपछि यस कतिवटा छ, कतिवटा छ। भ्याल्यु काउन्ट्स गऱ्यो भने चाहिँ तपाईँले भ्याल्यु काउन्ट्स गर्नुहोस्, data torture dot value counts।
Group by गरेपछि group by no
Index होइन, त्यसले ग्रुप बाई अब्जेक्ट त्यो पनि पर्दैन। जस्ट तपाईँले अब डेटालाई प्रिन्ट गर्नुहोस्, data dot values. So this data one चाहिँ हाम्रो एउटा अब्जेक्ट, ग्रुप बाई अब्जेक्ट है। अब त्यसलाई चाहिँ हामीले कि त तपाईँले यहाँ गरिदिनु भने थियो डट ग्रुप बाई गरिदिनु।
ग्रुप बाई ग्रुप बाई त्यतिकै आयो। अब तपाईँले ग्रुप बाई गर्नुहोस् कि ग्रुप बाई गर्नु
त्यो टाइप गर्नु
भर्खर गर्नु। यहाँ अगाडि चाहिँ यो ग्रुप बाई अब्जेक्टलाई चाहिँ लिस्टमा कन्भर्ट गर्नुहोस्। लिस्ट लिस्ट अब चाहिँ तपाईँले ग्रुप बाई चाहिँ के दिन्छ भन्दाखेरि नो जहाँ जहाँ छ त्यो डेटा फ्रेमको त्यो डेटा नो जहाँ जहाँ छ, त्यस यस जहाँ जहाँ छ त्यो अब्जेक्ट त्यो डेटा ग्रुप गर्ने। डेटा फ्रेम भएन, डेटा फ्रेम ग्रुप बाई object चाहिँ फरक छ। ग्रुप बाई चाहिँ फरक, ग्रुप बाई चाहिँ लाइक ग्रुप बाई अब्जेक्ट हुन्छ, त्यो चाहिँ अलिक फरक। अनि यो केसमा जस्ट हामीले भ्यालु काउन्ट अनि सम गर्नु।
सम गर्नु भने
अलिक पर्दैन तपाईँले कर्सर डेटा कर्सर यो भ्यालु काउन्ट गर्नु, भ्यालु काउन्ट भ्यालु काउन्ट डेटाको कर्सर भन्ने कलमको भ्यालु काउन्ट।
हामीले क्लियर अप्सन त्यो पनि गरेर राख्नु ग्रुप बाई अनि कर्सर अनि clear
त्यसको group by clear, अनि त्यसपछि त्यसमा चाहिँ कर्सर भन्ने कलम, त्यसको भ्यालु काउन्ट त्यस्तो गर्नु।
अनि सम चाहिँ के गर्नु?
सम, अब सम गर्नु पर्दैन। सम गऱ्यो भने तपाईँले ग्रुप बाई अब्जेक्टले तपाईँलाई होल डेटा फ्रेम दिन्छ, त्यो कुनै स्पेसिफिक कलम दिएको छैन।
जस्तै हामीले लास्ट टाइम गर्दाखेरि चाहिँ कतिजना लेडीको घर भएको छ कि सर्भाइभ।
ए यो केसमा चाहिँ अब हामीले गऱ्यौँ किनभने सर्भाइभमा त तपाईँको 0 to the 1 छ, अनि त्यही अनुसारमा अब यो केसमा चाहिँ हामीले सम गर्छौँ, किनभने अब सर्भाइभमा पाउनु खोजेको हामीले अब सर्भाइभमा मात्रै हामीले यो गरेको। ग्रुप बाई हुन्छ, के गर्नु पर्छ? डेटा कर्सर भन्ने कलम अनि त्यसको चाहिँ भ्यालु अब यो गरेको यो गर्नुभयो भने तपाईँले तपाईँले अब के के भ्यालुज त्यो कति अकर भएको त्यो पाउनु। अब तपाईँले यसलाई डाइरेक्टली गर्नु भन्दाखेरि
अब लागि
अब चाहिँ के गर्नु भन्दाखेरि त्यो डेटा फ्रेमबाट होइन, त्यहाँ नेसनालिटीमा होइन, नेपाली पनि छ।
नेपाल पनि छ।
नेपाली पनि छ। ए होइन, नेसनालिटी होइन, कन्ट्री किलमा चाहिँ नेपाल पनि छ है। अब तपाईँले त्यो फिल्टर गर्नुहोस्, नेपालमा कति मारिएका थियो भनेर। नेपालमा चाहिँ कति को को मारिएको थियो हेर्नुहोस् त है।
नेपालको निकाल्ने।
नेपाल नेपालको चाहिँ कन्ट्री किल भन्ने कलममा चाहिँ नेपाल पनि छ। तपाईँले चाहिँ के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ नेपालमा मारिएका सबै
त्यो नेपाली हुन्छ नि।
त्यहाँ बिचमा छ, नेपाल छ भनेर फिल्टर गर्नुहोस् तपाईँले। नेपालमा स्ट्रिम नेपालमा मारिएका सबै अब त्यहाँ न्यान कहाँ छ? यो नेसनालिटी अब त्यहाँ हजुर कन्ट्री कलम सी क्यापिटल के हो, कन्ट्री किल क्यापिटल।
नाम
त्यहाँ अब सोर्स अफ फायर भनेको चाहिँ
यो रियल डाटा हो।
रियल डेटा सोर्स अफ फायरमा त्यहाँ अब हेर्नु चाहिँ के के छ, न्यान पनि होला। न्यानलाई चाहिँ अब रिप्लेस गर्नुहोस् अननोन है।
के
तर होललाई गर्ने कि नेपालको
के के
यो म्यानलाई सिधै
न्यानलाई के न्यानलाई आउनु गर्ने ल मेरो त न्यानै आइरहेको। अनि
न्यानको ठाउँमा।
मेरो ऊ नै छैन।
सोर्स अफ फायरमा चाहिँ न्यान जाँदैछ, त्यहाँ चाहिँ अब तपाईँले अननोन भन्नु यहाँ चाहिँ अब न्यान भएकोले चाहिँ is null use गर्नु पाउँछ। फिल्टर गर्नु डेटा
के
फिल्टर गर्ने चाहिँ डेटा
सोर्स अफ पावर।
यो गऱ्यो भने चाहिँ डेटाबाट त्यो त्यो डेटा रोज चाहिँ थियो जहाँ कन्ट्री किल कलममा छ।
अब चाहिँ यहाँ सोर्स अफ फायरमा चाहिँ नल भ्यालु पनि छ, अनि एनलाई चाहिँ तपाईँले प्लेस गर्नु अघि भन्नुभएको है। यहाँ चाहिँ अब is null use गर्नु पऱ्यो।
अहिले नै युज गरेर आएको छ रिप्लेस गर्न।
अघि पनि हामीले त्यसलाई अघि हामीले अब त्यो स्ट्रिङ फर्मेटमा त यसलाई चाहिँ अब नयाँ छ, त्यही भएर is null.
त्यो
त्यो वान अब यसलाई रिइन्डेक्स भन्ने यो तपाईँको यो डेटा नेपाल डेटा चाहिँ रिइन्डेक्स गर्नु रिइन्डेक्स। अनि अब 0 to range, अनि लिस्ट पास गर्नु पर्छ, लिस्ट पास
I 0 to length data गरौँ त, डाटा गरौँ त। आईलाई पहिला लेन्थमा I
अनि त्यहीँभित्र गयो त्यहाँ लिस्ट अनि रेन्ज अनि लेन्थ डेटा सो गर्नु पर्छ। इन प्लेस ट्रु गर्नु पर्छ। इन प्लेस भनेको त्यो अब के त डेटा फ्रेमलाई प्लेस चाहिँ मोडिफाई गरेको, नत्र त्यसले जस्ट कपी उनीहरूलाई प्रिन्ट आउट हुन्छ। इन प्लेस ट्रु गऱ्यो भने चाहिँ मोडिफाई हुन्छ। इन्डेक्स चाहिँ के त्यो अब वान।
त्यसले के?
अब यसलाई प्लट गर्नुपर्छ तपाईँले।
जस्तो कि
यसलाई प्लट गर्नुहोस् त है। प्लट अब अननोन, अब सोर्स अफ फायर आयो नि त, है तिनवटा भ्यालु छ नि, त्यहाँ कतिवटा छ, अब ती भ्यालु काउन्ट गरेर प्लट
यो
यसरी नेपाल भन्ने मैले डेटा फिल्टर, नेपाललाई फिल्टर गर्नु के गर्नु, यो चाहिँ अर्को डेटा फिल्टर तल छ नेपाल सोर्स अफ फायर भन्ने कलममा चाहिँ अनलाइक ल्याम्डा फङ्सन, ल्याम्डा एक्स भन्ने गइरहेको छ भने फङ्सनमा अननोन हाल if P is not X, if त्यो भ्याल्यु चाहिँ नल हो, एल्स एक्स त्यो
I dot lock
भने ल्याम्डा युज गर्नु, ल्याम्डा यसरी गर्न सक्छ। यसरी
डाटामा गएर के
अहिले माथिमा
फेरि यो नेपालको उहरूमा के चाहिँ फिल्टर गर्नुहुन्छ के अरे प्लट गर्नु ए यो हो, यो हो।
डेटा
यो यसमा हेर न, त्यो त सबै छ त त्यहाँ यसमा यसमा अनलाइन एउटा चाहिँ पोलिटिकल एउटा छ, गभर्मेन्ट।
त्यो यसको ल्याम्डाको सिन्ट्याक्स
के
सबै भ्यालु नेपालको मात्र यो सबै भ्यालु ल्याम्डाको बुझ्नु भएको।
नेपालको मान्छे।
अब चाहिँ तपाईँले यो सोर्स अफ फायर चाहिँ तिनवटा भ्यालु छ नि, अब तिनवटा कतिवटा छ, त्यसलाई चाहिँ फल्स भन्नु पऱ्यो, भ्यालु फल्स। अब चाहिँ त्यो ट्राई गर्नुहोस् न, अब नेपालमा चाहिँ कुन इयरमा चाहिँ सबभन्दा बढी मरेको?
के छ?
न्यानलाई युज गरेर न्यानलाई डिस्प्ले गर्नुपर्छ। डिस्प्ले के हेर्नु,
नेपालमा
डाटाको सोर्स अफ फायर के गर्नु, प्रिन्ट गर्नु सोर्स अफ फायर।
अब के लाग्छ?
अब यो नेपालको डेटा चाहिँ अब नेपाल चाहिँ कुन इयरमा चाहिँ सबभन्दा बढी मरेको?
मैले डाटा अनुसारको
1000 1005।
तपाईँले नेपालको लागि अर्को डेटा सेट बनाउनु भयो भने सपोज गर्नुहोस्, त्यही अन्डरस्कोर फिल्टर गरेर डेटा अनि डेटा dot k equals Nepal गरेर तपाईँले अन्डरस्कोर फिल्टर गर्नुभयो अनि डट अनि त्यसपछि चाहिँ click insert data frame year x year column, त्यसपछि त्यसको भ्यालु गर्नुहोस्।
सर, अघि हामीले हाल्दाखेरि यो भारतमा नेपालको चाहिँ यो म्यापमा हाल्दा चाहिँ अननोन मात्रै भनेर भनेको थियो। मैले त्यो अननोन पनि राखेर अनि त्यसपछि र
अफर चाहिँ आएन त्यो त्यही अफर चाहिँ कसरी
गभर्मेन्ट अफ सिएस छ नि, त्यसको उसमा चाहिँ त्यो गरिरहेको छ कि अननोन पनि छ, पोलिटिकल अनुसार छ, गभर्मेन्ट अफ सिएस छ, अनि यही चाहिँ प्रयोग गर्ने भनेर यही त यसमै त भनेको छ, यसमै त
हो। यहाँ
पर के हो ए नेपाल
अब चाहिँ के गर्नु भन्दा नेपालमा चाहिँ अब कुन इयरमा चाहिँ सबभन्दा बढी
नेपालमा कुन इयरमा
के
त्यहाँ एउटा चाहिँ
कति मरिएको थियो भने
के भनेर सर?
नेपाललाई फिल्टर गर्नुभयो, नेपालको डेटा। अब नेपाली जर्नलिस्टहरू चाहिँ कुन इयरमा चाहिँ सबभन्दा बढी मरेको, एउटा बितेको भ्यालु पनि छ त्यहाँ। तपाईँले त्यहाँ हेर्नुभयो भने ठिक, त्यसलाई इग्नोर गर्नुहोस्।
मरेको चाहिँ सर
डेट परेको
यो हामीले अघि निकालेको
कुन इयरमा चाहिँ सबभन्दा बढी मरेको भ्यालु डट अनि त्यसपछि आइएक्स म्याक्स
इयरको
के पनि गर्नु पर्छ भन्दा सिधा तपाईँले इयर कलममै भ्यालु कस्ट राखेर तपाईँले चाहिँ सिधै यो गर्नु पर्छ, यो नेपालको डाटा चाहिँ नेपालमा स्टोर गरिएको भ्यालु
कुन चाहिँ म्याच छ त्यसको
नेपालको
कसरी बनाएको भने के बनाएको?
त्यसको ग्राफमा चाहिँ दुईवटा
अरूले त्यस्तै रहेछ नि, अरूले चाहिँ हेर्नु तर आइएक्स
भ्यालु।
डाटा वान
के
के गर्नु
के
तर तपाईँले पढ्नु पर्ने होला हो।
अनि पर्दैन पर्दैन।
2010मा को मरेछ निकालेको छैन के कुरा गर्छ?
कति मारेछ त्यो भ्याक्युम स्टोरेज त त्यो कुपन पनि हो भन्नाले कति मारेछ।
2000
2010मा।
अब चाहिँ एउटा लास्ट ट्राई गर्छु। 2000, इयर 2000मा चाहिँ सबभन्दा बढी वर्ल्ड वाइड चाहिँ कहाँ भयो? 2000, year 2000मा world wide. 2000मा चाहिँ कहाँ भयो सबभन्दा धेरै?
कुन चाहिँ देशमा?
कुन चाहिँ देशमा, कन्ट्री?
2010मा होइन?
2000, sorry, 2000, 2000मा चाहिँ सबभन्दा बढी कहाँ भयो?